शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
सुदुर गाउँमा आज नै विमोचन भएको, हामी टिप्पणीकारहरूलाई 4-5 दिन अगाडि पुर्याइएको यो एउटा भरिजिन किताब आज यहाँहरूमाझ प्रस्तुत भएको छ। कविताका बारेमा जे जे भन्नुपर्छ भनेर सोचेर आइएको छ, उद्घोषकले भनिसक्नु भएको छ, बाँकी मुनाराजजीले भन्नुभएको छ। राजकुमार सुब्बा अनिश्चित पथरीमा जन्मनु भएको, उहाँको दोभान कविता पढेपछि उहाँको बाल्यकालको त्यो एउटा संस्मरण यति शालीन र प्रिय लागेर आयो कि त्यहाँ हामी समाहित भएर जान्छौँ। तर त्यो दोभान किन दोभान रह्यो, किन त्यो दोभान एउटै बिन्दुमा मिलन हुन सकेन भन्ने एउटा अत्यन्त भित्री पीडा त्यहीँबाट सुरु भयो, त्यो बाल्यकालबाट। तिमी मेरो हुनु र म तिम्रो नहुनु, यही दुईटा कुराहरूकै बीचबाट राजकुमार सुब्बा अर्थात् ती चिम्सा आँखाको गहिरो दह त्यहीँबाट भरिँदै भरिँदै आएको यस कविताको सङ्ग्रहले, यस कविताका किताबका कविताहरूले बताएको छ। भद्र, मैले त्यस्तो धेरै ठट्टा गरेर आफूलाई पोखिरहेको पनि राजकुमार सुब्बालाई देखेकी छुइनँ व्यवहारमा, किताबमा पनि त्यस्तो। जन्मदिनका 3वटा कविताहरू लेख्नुभयो। आफूलाई छोडी जानलाई पनि अहोरात्र सम्झिँदै जन्मदिनको शुभकामना दिनुभयो। कवि राजकुमार सुब्बाको ती चिम्सा आँखाभित्रको गहिरो दह फेरि त्यहाँबाट पढ्न सकिन्छ। कति होला त्यहाँभित्र पीडा जस्तो लाग्छ। अनि जन्मदिन 2मा चाहिँ उहाँले आफूलाई आफैले सम्झनु भयो र जन्मदिन 3मा चाहिँ अब हाम्रो जन्मदिनहरू पुराना भयो भनेर सम्झनुभयो। यसरी जन्मदिन सम्झँदै ल्याउनु भयो। होली भन्ने एउटा कवितामा राजकुमार सुब्बाले एउटा फेरि अर्को पीडा कविताको शालीन शब्दहरूमा पोख्नुभयो। रङका सम्मिश्रणहरू थिए, तर ती सम्मिश्रणहरू अहिले विभाजित हुँदै गएका छन्। त्यसैले पहाडमा एउटा होली र मधेसमा एउटा होली राज्यले नै निर्धारण गरिदियो र न पहाडको होलीमा रमाउन सक्नुभयो कवि, न पहाडको होलीमा, न मधेसकोमा। त्यसरी होलीमा भएको विभाजित मानसिकता, पोहोर साल होलीका रङहरूले रङ्गिएको हाम्रा सामूहिक अनुहारहरू यो साल आधा सपना जस्तै भएर किनारको वारी र पारी हुँदै रङ्गिएकोमा होलीलाई अन्तर्मनबाट भव्य स्वागत गर्न सकिरहेको छुइनँ भनेर आफ्नो एउटा पीडा अभिव्यक्ति गर्नुभएको छ कवितामा। कवितामा क्राफ्टको कुरा मुनाराजजीले गर्नुभएको छ, म त्यो कुरा यहाँहरूसँग त्यो त पछि म गर्छु। उहाँका कविताका शक्तिहरू कवि र जुलुसमा पनि देख्छौँ। यो कवि र जुलुसमा कविको क्राफ्ट उहाँले कसरी बुन्नु भएको हामीले देखेका छौँ, पाउँछौँ यो कविता पढ्दै जाँदा भने। कवि चाहिँ त्यो धरहराको फेदमा सुतिरहेको छ सडकमा। यसको मतलब कवि सचेत छैन भन्ने कुरा कविता पढ्दै जाँदा अनुभव हुन्छ। असचेत कवि कविता लेखिरहेको छ जस्तो लाग्छ। अनि एक हुल मानिसहरू जातीय नारा घन्काउँदै रत्न पार्कका आकाशे पुल वारिपारी गरिरहेछन्, ऊ भने मस्त निदाइरहेछ सडकको एक छेउ किनारमा। पहिल्यैदेखि निदाइरहेको कवि त्यत्रो हलचल हुँदा पनि ऊ बिउजिएकै छैन। त्यसो भए कविताले अब के लेखिरहेछ कविले, अब के लेखिरहेछ? र अन्तमा फेरि त्यो कवि भन्छ, मलाई बिउझायो, मलाई जुलुसमा लग्यौ, बरु मलाई कवितै लेखिराख्न दिएको भए हुन्थ्यो नि। मलाई यो जागरण भन्दा कविता मन पर्थ्यो, तर कविले ढाँट्न सकेको छैन। कविले कविलाई बुझेकै शैलीमा मात्रै कविता लेखेको छ। कवि पहिला पनि सुतिरहेको थियो र जागरण गराउनेहरूले आफ्नो हुलमा कविलाई लिएर गइरहेका थिए। कविले बल्ल आफू बिउजिएको थाहा पाएको छ र उसले भन्यो, मलाई त त्यो नारा भन्दा कविता मन पर्थ्यो। यसरी यो कन्ट्रोभर्सी कुराहरू हामी के बुझ्छौँ भने कविले कवि नै भइराख्नुपर्छ भन्ने पनि बुझ्छौँ, तर यसलाई हामी सामाजिक परिचालनका हिसाबले हेर्दा जागरणहरूले कविहरूलाई पनि त मनस्थितिमा मल भरिदिन्छन् नि, ऊर्जा भरिदिन्छन्। त्यस पछाडि मात्रै कविले म कविता हुनुपर्छ, कविता लेख्नुपर्छ पो भन्ने बुझ्छ कि। यस्तो खालको चेतना यस कविताले दिएको मैले बुझेकी छु। आमा भन्ने आमा एक र आमा दुई भन्ने शीर्षकका कविताहरू छन्। आमा एक भन्ने कवितामा कविले यति भयङ्कर व्यङ्ग्य लेख्नु भएको छ कि मेरी आमालाई मैले थाहा पाउनुभन्दा अगाडि, आमाले पनि थाहा पाउनुभन्दा अगाडि गलगाँड निस्केको थियो होला, थाइराइड। त्यतिखेर पनि आमा मलाई स्याहार सम्भार गर्नुभएको थियो, गर्नुहुन्थ्यो। म आमाको उपचार गर्न अहिले पनि हिँडिरहेको छु। आमा हुनुहुन्न तर पनि म उपचारमा चाहिँ हिँडिरहेको छु। सम्भवतः मेरो जीवनभर यसको उपचारका लागि हिँडिरहेको छु। भन्नको मतलब के हो भने हाम्रा समस्याहरूको समाधान त कहिले पनि नहुने रहेछ नि त। कसरी यो अत्यन्त भयङ्कर पीडा हामी भोगिरहेका छौँ र किन यो परिवर्तन आइरहेको छैन भन्ने कुराको एउटा जुन एउटा भयङ्कर प्रहार गर्नुभयो कवितामा, त्यो कविताले हाम्रो समाज अनि यो देखिएको झिलिकमिलिक प्रगति र वास्तविक प्रगतिका बीचमा के अन्तर छ भन्ने बुझ्ने एउटा आशय पनि कविताले बताउँछ। मैले कविता र मुन्धुम पढ्दा अडी नै पर्यो। यो कविता पढेपछि कवितालाई, कविलाई चेतनशील हुँ भन्नेलाई पनि अझ बढी चेतना दिन्छ यस कविताले। कविता र मुन्धुम, मुन्धुममा लय छ, त्यसैले कविता बाँचेको छ। मुन्धुमलाई मानिराख्ने मुनाराज शेर्माले त्यसो भन्नुभएको छ भर्खरै 5 मिनट अगाडि यही मञ्चबाट। र राजकुमार सुब्बा पनि मुन्धुम मान्नुहुन्छ र भन्नुभएको छ मुन्धुममा अब ती पुरातन कुराहरू मात्रै नभन्नुहोस्, मुन्धुममा मेरो कविता, म मरेपछि मेरो कविता कसले भनिदिन्छ, त्यो मुन्धुममा मेरो कविता पनि आओस्, मेरो कविताको आशय पनि आओस्, मेरो कविताको भाव आओस्। के म मरेपछि मेरा कविताहरू बाँच्लान् त? उहाँले भन्नुभएको छ। के कविताहरू म मरेपछि बाँच्लान्? हो, जोखानामा मेरा कविताहरू हावासँग बरु यस्तो साह्रो उताउलो बनुन्, माथि माथि उठेर नजाउन्, ती नपुगुन् त्यसरी आत्तिएर माथि माथि, बरु मेरो कविताको बक्स अफिसर त्यो सोकेसमा खोजिउन् बाँकी छुटेका कविताहरू र जोखानामा फटाफट आउन् मुन्धुममा मेरा कविताहरू फेदाङमासँगै भनेर कविताको एउटा जीवन्तताको लागि आग्रह गर्नुभएको छ, संस्कृति लिनुभएको छ। तर एउटा कुरा चाहिँ राजकुमार सुब्बा अनिश्चितले आफ्नो जुन एउटा अहिले भर्खरै नयाँ चेतनामा 2072 सालको संविधान घोषणा पछाडिको यो पहिचानको मुद्दालाई भने बिचबाट होइन, छेउछेउबाट मात्रै अङ्गीकार गर्नुभएको छ। यसले गर्दा मलाई के लाग्छ भने केही शक्तिशाली पहिचानवादी रचना गर्ने साथीहरूले अब एक दिन फेरि चिया भोजन, चिया कार्यक्रममा, चमेना कार्यक्रममा राजकुमारजीलाई अर्को तरिकाले सोध्नुहुनेछ, तँलाई किन डर लाग्यो? यो प्रश्न आउन सक्छ।
खतरा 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 खतरा।
अब मैले धेरै कुराहरू भन्दै जाँदा अब क्राफ्टभित्र पनि पस्नुपर्ने हुन्छ। सुदुर गाउँमा उहाँले आफ्नो कविताका भावहरूलाई राख्नु भएको कुरा कविता वाचनमै हामीले सुनिसकेका छौँ। शव यात्रा भन्ने एउटा कवितामा त ती कविहरू, ती कविताहरू, ती कविताका हरफहरू, ती कविताका विचारहरू, ती भावहरू, ती संवेदनाहरू मलामी हुन्छन् कि हुँदैनन् भन्ने कुराको जुन एउटा यात्रा, जुन एउटा भयङ्कर एउटा कविको चिन्तालाई प्रस्तुत गर्नुभएको छ कि त्यस चिन्ताले वास्तवमा एउटा कवि कति धेरै चिन्तित हुन्छ भन्ने कुरा देखाइएको छ। अब म अलिकति थोरै कविताकै विषयमा जाउँ। उहाँले कविता कसरी बुन्नु भएको छ भन्ने विषयमा मेरो राय मात्रै व्यक्त गर्न चाहन्छु, थोरै, अत्यन्त छोटो उसमा। कविता सिद्धिएको छ तर कवि कविता फेरि भन्न चाहनुहुन्छ। उहाँको एउटा पक्ष त्यो देखिन्छ। जस्तै एउटा फैसला भन्ने कवितामा मैले उहाँलाई अनुरोध गर्नुपर्छ कि उहाँको कविता भन्दै जाँदा यसरी टुङ्गिसकेको छ। एक दिन आफन्त र पहिरोलाई सँगै उभ्याएर बयान लिनु छ मैले आफ्नै अदालतमा। अब यति भनिसकेपछि बाँकीका यी तीनवटा हरफ चाहिँ उहाँले अर्को कविताको लागि राख्नु भएको भए ती काम दिन्थे। जस्तै र सुनाउनु छ फैसला दोषी उप मुलुकी ऐनको कानुनी सजाय भनेर लेख्नु भएको छ। त्यो चाहिँ मलाई के लाग्छ भने कवितामा चाहिँ पाठकले पढ्दा पढ्दै टक्क रोकिएको ठाउँबाट फेरि सोच्न थालोस्। कविले सबै कुरा कवितामै पढोस् र त्यो सबै कुरा मैले भन्न चाहेकै कुरा बुझोस् भन्ने होइन कि बहुल चिन्तनलाई कविले अलिकति ठाउँ छोडिदिन पाए फेरि पनि कविहरूले त्यहाँबाट नयाँ कुराहरू सोच्न सक्छन्। घिसिङ कान्छा भन्ने कवितामा पाठकलाई अलिकति कन्फ्युजन हुन्छ, दुविधा। घिसिङ कान्छा भन्ने कवितामा म भएर घिसिङ कान्छा बोलिरहेको छ र तेस्रो अनुच्छेददेखि कवि आफै म भएर भित्र पस्नु भएको छ। कविता पढिसक्दाखेरि घिसिङ कान्छा म भन्दैछ कि कवि म भन्दैछ भन्ने कुरामा यो कन्फ्युज हुन्छ। एउटा एक साँझ जोरपाटीमा भन्ने कवितामा एउटा तराईबाट गएको मानिस काठमाडौँको जोरपाटीमा एउटा लामो बाँसमा मुरली, बेलुन र मुकुन्डो बेचिरहेको छ। बेलुका जान्छ र भट्टीमा उसले रक्सी खान्छ। रक्सी किन खान्छ भन्ने कुराको आशय बताइराख्नु पर्दैन थियो, तर उहाँले त्यो आशय नै बताइदिनुहुन्छ। ओइ इनारुवावाला साउनी मलाई पनि दारू दिइहाल्नुहोस् भन्छ कि त्यो बेच्नेले, तर किन ऊ दारू खान्छ त? त्यो चाहिँ नभनेको भए त्यसले दारू त्यसकी प्रेमिकालाई सम्झेर खायो, आमालाई सम्झेर खायो, गाउँ सम्झेर खायो, छोराछोरी सम्झेर खायो, त्यसको जग्गा कसैले हडपेको थियो त्यो सम्झेर खायो, ऋण तिर्नु थियो त्यो सम्झेर खायो। जोरपाटीमा धेरैले बाँकी लगेका थिए, त्यो तिर्दैनन् कि भनेर पिरले सम्झेर खायो भन्न त पाइन्थ्यो नि, तर होइन। कविले के भन्यो भने भोलि फेरि व्यापार गर्न जानु छ, निदाउनु छ, निदाउनु छ मस्तसँग भोलिको उज्यालोसँगै भनिदिनु भयो। बाबु व्यापार गर्न नजानलाई रक्सी खाइराखेको थियो कि त्यो व्यापारीको सबै कुरा कविले क्याप्चर गर्न मिल्छ र?
त्यो गाँड खाएपछि भएछ।
होइन, त्यो पनि एउटा राम्रो सोल्युसन हो। अनि अर्को मैले यहाँनिर उहाँलाई अलिकति नछुटाइकन भन्नु पर्थ्यो कि भन्ने लागेर कतै एउटा कुरा लेखे जस्तो लाग्छ, तर त्यो छुट्यो होला सायद। समय 5 मिनट भनेको थियो, घन्टी पछाडि एउटा चिट नआओस् भन्ने मेरो आशय चाहिँ प्रशस्त छ।
15 मिनट 15 मिनट भयो।
अरूको समय जोडेको छौँ नि सर।
हजुर, मलाई क्षमा गर्नुहोला, किनभने राजकुमारजीको दोस्रो कृति मात्रै हो, कविता चाहिँ पहिलो कृतिको हो।
तिहाँ भयो है, तिहाँ भयो है।
मैले सकिहालेँ भने सकेँ, नभए क्षमा माग्दै आफ्नो भनाइ टुङ्ग्याउने छु। राजकुमारजीलाई अब एउटा क्राफ्टको लागि उहाँले अवश्य प्रयास त गर्नुहुनेछ, तर मलाई यो लिटरेरी ग्रुपसँग पनि एउटा कुरा गर्नु छ।
लिटररी ग्रुपका अत्यन्त सक्रिय सदस्य मित्रहरू विराटजी हुनुहुन्छ, मेचीजी हुनुहुन्छ, प्रकाश दाईलाई पनि कसरी भनौँ, दाई धेरै अग्रज हुनुहुन्छ। मलाई अप्ठ्यारो पनि लाग्छ। कार्यक्रम गर्नु भनेको रचनाकार, कवि, स्रष्टाहरूको उत्पादन गर्नु हो, तिनीहरूको जगेर्ना गर्नु हो। अब लिटररी ग्रुपले पूर्वको खास गरी इटरीमा त राष्ट्रका लागि उपयोगी भनेर धेरै कविहरूको उत्पादन गर्दैछ। धरानमा त्यसरी नै अगाडि आउँदैछ, विराटनगरमा त्यही कुरा छ। अब दमकले एउटा इक्जाम्पल, दृष्टान्त दिने केही कविहरूको निर्माण गर्न के गर्छ? खालि कार्यक्रमका लागि कार्यक्रम गर्छ? यो एउटा अहिले समाजमा चलिरहेको धार्मिक अनुष्ठानभन्दा फरक चाहिँ नहोस्, क्रियाशील, सृजनशील। र राजकुमारजी त्यहाँ आउनुहुनेछ अनि मिश्र वैजयन्तीलाई पनि त्यो अवसर प्राप्त हुनेछ। भोलि हामी ती कविताका क्राफ्टहरू लिएर अन्तर्राष्ट्रिय स्तरका कविताहरूलाई हामी दमकबाट सिर्जना गर्न थाल्नेछौँ। मैले हिजो मात्रै सुने, हाम्रो मेचीपुत्र र इन्द्रजी जानुभएको थियो दुईजना, उहाँसँग कुरा गर्न पाएर यति खुसी लाग्यो कि दमकमा अहिले लगभग 5 देखि 7 कट्ठाको एउटा साहित्य ग्रामको नगरपालिकाले वचन दिइसकेको छ। अब त्यहाँनिर केही त्यस्ता साना ठाउँहरू, बस्ने ठाउँ, त्यहाँ साना केही बिरुवा अनि छाया अनि शीतलता अनि एकान्त प्रियता अनि रचना गर्ने ठाउँ, पढाउँ, ती सबै भयो भने हाम्रो लागि तीर्थ त त्यही हुन्छ। यो नेपालको त्यो परिकल्पनाको एउटा महत्त्वपूर्ण ठाउँ पनि हुनेछ। दमकले यो गरोस्, यसका लागि हामी सबै स्रष्टाहरूले गरौँ। अर्कोपल्ट राजकुमार सुब्बाले त्यही ठाउँलाई उपयोग गरेर दोस्रो कृति निकाल्नु हुनेछ। हामी त्यो कृतिको विमोचन फेरि त्यही ग्राममा गर्नेछौँ, चाँडै चाँडै भनेको छिट्टै, छिट्टै भनेको तुरुन्तै, र हामी त्यसका लागि सचेत रहनेछौँ। मेरो पनि सहयोग रहनेछ, हामी सँगै छौँ, साथै छौँ। उहाँको कृतिको सफलताको शुभकामना चाहन्छु। धन्यवाद।